सुन्दर नजारा। जेठ वैशाख लास्ट हामी 19-20 गते आज हामी अफि बेस क्याम्पमा पुगेका छौँ। स्नोफल भयो, सौभाग्यले स्नोफलको मजा पनि लिन पाइयो। आज यो सुन्दर प्रकृतिको काखमा रमाउँदा आफूलाई धन्य धन्य ठानिरहेकी छु। हिँड्दा बढी बडा कठिनाइ भएको थियो, पुग्न सक्छौँ सक्दैनौँ जस्तो लागिरहेको थियो। यहाँ पुग्दा यो सुन्दर दृश्य देखेर सारा थकान मेटियो र आज यो ठाउँमा पुग्दा फेरि मेरो जन्मदात्री आमालाई नसम्झी म रहन सकिनँ। यस्तो ठाउँमा आउने इच्छा लालसा मनभित्र बचपनदेखि नै जगाइदिनु भएको प्रकृतिको काखमा खेल्न जाँदा कठिनाइ हुन्छ भन्ने, कठिनाइ त अवश्य हुन्छ, तर त्यहाँ पुगिसकेको आनन्द अलग्गै हुन्छ भन्ने जो हिम्मत दिने खालका कुरा आमाले गर्नुहुन्थ्यो। आज ती आमाका अमृत वचनले गर्दा नै यहाँसम्म पुग्न सकेँ। कठिनाइ साह्रै भएको थियो, अति नै अप्ठ्यारो भयो बाटोमा आउँदा त। हिँड्नलाई गाह्रो छ, बाटो त्यति अप्ठ्यारो त होइन, तर अब हिँडाइ हिमालय पुग्न उकालो उक्लिनु पर्ने, जँघारो पस्नु नै, जगाएर पैसा तिङ्गडा कमाउनु नै भन्ने एउटा उखान आमाले भन्नुहुन्थ्यो। पहिला विचार गरेर जानुपर्छ, केही चिज पनि गर्नुपर्छ र त्यो गर्न गइसकेपछि हिम्मत हार्नु हुँदैन, त्यसलाई सफल बनाउनुपर्छ भन्ने मेरो आमाले दिएको शिक्षा प्रेरणालाई आज मन्त्र रूपमा ठानेर मैले त्यो मन्त्रलाई आत्मसात गर्दै यो सुन्दर दृश्य देख्नको लागि यहाँ पुग्न सफल भए। हेर्नुहोस् कति सुन्दर नजारा छ, कति राम्रो छ। यो सौभाग्य आज प्रकृति आमाले पनि हामीलाई देखाइन्। सायद पटक पटक म यहाँ आउन सक्दिनँ होला, त्यसैले आमाले मलाई भन्नुभएको छ मेरो छोरी आउन सक्दिनँ, यसलाई सबै चिज पूर्ण गर्नुपर्छ भनेर गर्नुभयो। बाटोभरि कहीँ पानी परेन, कहीँ कहीँ पनि अप्ठ्यारो भएन। यहाँ पुग्नै लाग्दाखेरि स्नोफल भयो र स्नोफलको मजा लिए र भित्र आगो तापी तापी स्नोफल हेरेँ, चियापान पिएँ, चियापान गरेँ। अनि अहिले हिउँ पनि बन्द भयो, एकछिन हिउँमा खेल्ने अवसर पनि पाएँ। हेर्नु कति सुन्दर नजारा छ, हेर्नु त, यति सुन्दर छ, म यसको बयानै गर्न सक्दिनँ। आज आफ्नो जगतजननी, यी जगतजननी प्रकृति जगतजननी हुन्, जगतकी जननी हुन्। प्रकृति आमाको काखमा आउँदा मैले आफ्नो जननी, आफ्नो जन्मदात्री आमाको काखमा आएको त्यो न्यानो माया पाएको अनुभूति गरेँ। कति आनन्द आइराखेको छ। सायद मेरो आमा कुनै उत्तम लोकमा बस्नुभएको छ भने उनलाई मैले सम्झेँ, त्यहाँबाट अवश्य मेरो यो दृश्य देखिरहनु भएको होला। ईश्वरले उहाँलाई मेरो यसरी हिउँसँग खेलेको रमाएको यो दृश्य देखाइदिनु होला। कुनै ठाउँ छैन आमालाई नसम्झेको मैले। किन सम्झिन्छु म थाहा छ। आमाले मलाई खालि मेरो शरीर मात्रै बनाउनु भएन, यो शरीरमा पग पगमा चाहिने हरेक कुरालाई मन्त्र रूपमा मेरो मस्तिष्कमा हालिदिनु भएको छ। त्यसैले म आमालाई सम्झिने। जुन कठिनाइ आयो, जुन समस्या आयो, त्यहाँनिर फेरि मेरो हिम्मत जहाँनिर हार्न थाल्यो, मैले आमालाई भने, आमाले सिकाएका ती, मलाई सिकाउनु भएका मन्त्र स्वरूपका ती महावाक्यहरू, ती कुराहरूलाई सम्झिन्छु र अनि आफ्नो यात्रालाई फेरि निरन्तरता दिँदै अगाडि बढ्छु। चाहे जीवन होस्, चाहे यात्रा होस्, चाहे जुनसुकै ठाउँमा होस्। मैले यो 3 अब म कति बनाऊ, म बनाएर छाम्ने छैन। यो हिउँ खेल्न मन लाग्दैछ, क्या मजाको छ। आमाले भन्नुहुन्थ्यो हिउँ परेको बेला खुब राम्रो हुन्छ, पछिको हिउँ हामी खेल्न जान्थ्यौँ, के जान्छ त्यो चिसो मात्रै हुन्छ। भर्खर परेको हिउँ चाहिँ कपास जस्तै हुन्छ, त्यो हिउँ खेल्नु पनि सफ्ट सफ्ट कपास जस्तै हुन्छ, सफ्ट सफ्ट खेल्नु पनि मजा आउँछ। त्यतिखेर जाडो पनि त्यति धेरै हुँदैन भन्नुहुन्थ्यो। साँच्चै वाक्कै यहाँ जाडो छैन। हामीलाई धौली ओडारमा बस्ने धेरैजनाले सल्लाह दिनुभएको थियो, तर हामीले चाहिँ धौली ओडारबाट पनि हिँड्नुपर्छ भन्ने हुनाले त्यहाँ नबस्ने योजना बनाएर माथि नै जाउँ भने माथि नआउँदा हामीले यो अवसर पायौँ, तल बसे हामी अवसर पाउने थिएनौँ। हेर्नु वेणु गीत सुन्न मन लाग्यो मलाई त। जयति तेदिकम व्रतम बडा कैलासे शिखरे रम्ये नाना धातु शोभिते कल्पवृक्षे ध्यान युक्ते काम विराजिते।